सबै अग्रजहरूप्रति म हार्दिक सम्मान व्यक्त गर्दछु र प्रेस स्वतन्त्रता र नागरिकको अभिव्यक्ति स्वतन्त्रताको लागि आफ्नो जीवन उत्सर्ग गर्ने ज्ञात अज्ञात सम्पूर्ण शहीदहरूप्रति म हार्दिक श्रद्धा सम्मान पनि व्यक्त गर्दछु। खास गरी नेपाल पत्रकार महासङ्घको स्थापनाले यसले एउटा साङ्गठनिक संरचना मात्र निर्माण गरेन। हामीले इतिहास हेर्ने हो भने यो मुलुकमा प्रेस स्वतन्त्रताको प्रत्याभूति गर्नको लागि नेपाल पत्रकार महासङ्घले नै अग्रणी भूमिका खेल्यो। हामीले 62-63 को जनआन्दोलनलाई हेऱ्यौँ भने दलहरूभन्दा अगाडि नेपाल पत्रकार महासङ्घले नै नागरिकको अभिव्यक्ति, नागरिकको चाहिने स्वतन्त्रता र प्रेस स्वतन्त्रताको पक्षमा चाहिँ जुन एउटा नेतृत्वदायी भूमिका निर्वाह गरेर अगाडि बढ्यो अनि पछि दलहरू चाहिँ सँगसँगै आएर 62-63 को जनआन्दोलन सफल भएको इतिहास हामीमा छ। र हामीले त्यो आन्दोलन सँगसँगै संविधान सभाको निर्वाचनबाट नेपालको संविधान 2072 को प्रस्तावनामै पूर्ण प्रेस स्वतन्त्रताको चाहिँ एउटा प्रत्याभूति गराउनको लागि नेपाल पत्रकार महासङ्घले देशव्यापी रूपमा सिर्जना गरेको एउटा दबावले महत्त्वपूर्ण काम गरेको छ। यसबाट यो कुरा हामीले कहिले पनि भुल्नु हुँदैन। र अहिलेको सन्दर्भमा पनि कहिलेकाहीँ संविधानमा ग्यारेन्टी भएको विषयमा पनि नागरिक अभिव्यक्तिका कुराहरू, प्रेस स्वतन्त्रताका कुराहरूलाई सङ्कुचित गर्नका लागि सरकार र अधिकारमा बस्नेहरूले कहिलेकाहीँ प्रयास गरिराखेको हामी देख्छौँ र तिनीहरूलाई फेरि पनि हामी संविधानका कुराहरू, प्रेस स्वतन्त्रताका कुराहरू, नागरिक अभिव्यक्तिका कुराहरू र लोकतन्त्रको चाहिँ जुन एउटा कुराहरू छ, यो कुरा सम्झाउनको लागि हामीले बेला बेलामा सडकमा उत्रनुपर्ने, बेला बेलामा हामीले विभिन्न तर्फबाट दबाब दिनुपर्ने अवस्थामा हामी आइरहेका छौँ।